मर्निङ सबैजनालाई, welcome to my new vlog. So तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो न्यू डे एन्ड न्यू भ्लगमा। सो आज भने चाहिँ हामी चाहिँ घाँस काट्न जाँदैछौँ है फिलहाल। अहिले भने चाहिँ बिहानै र देख्न सक्नुहुन्छ आजको भ्यू हो, एकदम बबाल छ, पुरा कुहिरो लागेको छ है। म चाहिँ अहिले भने चाहिँ म र मेरो भाइ चाहिँ खेत जाँदैछौँ घाँस काट्नुको लागि। र घाँस पनि अहिले चाहिँ फिलहाल चाहिँ एकदम बेसी पलाइसकेको छ। सो आज भने चाहिँ खेत आएको है घाँस काट्नु चाहिँ, देख्न सक्नुहुन्छ। सो हाम्रो चाहिँ गाउँघरमा चाहिँ यस्तै हुन्छ है, काम भने चाहिँ बिहानको काम चाहिँ यही हो, घाँस काट्नुपर्छ है। सो त्यसैले हाम्रो बिहानको काम चाहिँ यही हुन्छ कन्टिन्यू है। र आज चाहिँ धेरै दिन बाद चाहिँ मैले चाहिँ भ्लग गरेको है, के कस्तो हुन्छ त्यो चाहिँ मलाई I don't know. So अनि चाहिँ हामी चाहिँ खेत पनि पुगिसकेको छ है। देख्न सक्नुहुन्छ तपाईँहरूले, हाम्रो खेत चाहिँ यस्तै छ है। सब्जी पनि सकेर एकदम क्या भइदिएको छ। यहाँ मकै फलेछ, एकदम बवाल गरी मकै फलेछ हो, देख्न सक्नुहुन्छ तपाईँहरूले। ए मकै मकै भएको छ हो, अहिले चाहिँ मकैको सिजन छ फिलहाल चाहिँ। हामी चाहिँ अब यहाँनिर घाँस खोज्दै पर जानेवाला छ है। भने चाहिँ हामी चाहिँ यहाँ घाँस काट्ने ठाउँमा पनि आइपुगिसक्यो हो। यहाँ देख्न सक्नुहुन्छ यो सरकारी घाँस चाहिँ हामी काट्नेवाला छ, सक्नुहुन्छ तपाईँहरूले हो। आज चाहिँ भालढुङ्गा चाहिँ केही देखेको छैन है, एकदम बादलले गर्दाखेरि। सो तपाईँहरूलाई देखाउनु पाइनँ है, अर्को भ्लगमा देखाउनेवाला छु। भालढुङ्गा चाहिँ एकदम बादलले गर्दा केही देखेको छैन, जुन चाहिँ बाँसको सिधै उकालो चाहिँ भालढुङ्गा छ है। अब भने चाहिँ मैले चाहिँ घाँस काट्ने स्टार्ट पनि गरिसकेको छु है। र तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर घाँस हो, हल्का स्टार्ट गर्दै गरेको। यो चाहिँ डोको चाहिँ त्यहाँ सेल्टिरहेको छ अँ भएर। यहाँनिर हाम्रो को हुनुहुन्छ यहाँनिर चाहिँ भाइको चाहिँ घाँसको भारी पुगिसकेको छ हो, र पर लाँदैछ। मेरो चाहिँ यहाँ घाँसको भारी पुगेन नि त, सो त्यसैले गर्दा म चाहिँ यहाँ माथि काट्नेवाला छु हो। भाइ चाहिँ पर बाटोमा परिकन आउँछ र म चाहिँ माथि जानेवाला छु अब चाहिँ हो। अहिले भन्छु म चाहिँ अब चाहिँ मेरो घाँसको भारी चाहिँ यहाँ काट्नेवाला छु हो। यहाँ एकदम दामी घाँस पलाएको रहेछ हो। सो तल चाहिँ पुगेन, भाइको मात्रै पुग्यो है। आजको मर्निङ भ्यू चाहिँ एकदम बबाल छ हो, चिसो टाइपको, देख्न सक्नुहुन्छ तपाईँहरूले। सो अब भने चाहिँ हामी चाहिँ घाँसको भारी पनि पुग्यो है। र अब चाहिँ हामी चाहिँ घर लागेको हो घाँसको भारी बोकेर, एकदम तर तर घाँसको भारी बोकेर जाँदैछौँ, देख्न सक्नुहुन्छ तपाईँहरूले हो। बाटो पनि यस्तो अप्ठ्यारो छ, सो जोगेर हिँड्नुपर्छ है। कोही बेला चाहिँ खुट्टाहरू भाँचिने चान्स हुन्छ हो लडेर। अब भने चाहिँ हामी चाहिँ खोल्सा पनि पुगिसकेको छ है। अब चाहिँ हामी चाहिँ लगभग पुग्नु आँटिसकेको छ हाम्रो गाईगोठ फिलहाल चाहिँ। अब चाहिँ हामी चाहिँ गोठ पनि पुगिसकेको छ है, घाँसलाई पुऱ्याएर। घाँस चाहिँ हामीले एकदम सक्दो ल्याएको छ है, अरिलो घाँस ल्याएको छ हामीले, सरकारी घाँस। यहाँ गाईको भुँडी हेर्नु सक्नुहुन्छ है, पम्प लगाएर फुट्नु आँटेको छ। सो अब भने चाहिँ हामी चाहिँ बिहानको काम पनि गरिसक्यो है। र आजको बिहानको ड्युटी चाहिँ सक्यो फिलहाल अहिले भने चाहिँ हो। र अब चाहिँ गएर नुहाउनुपर्छ है, एकदम गरम भइरहेछ। यहाँ भाइले मजुरको प्वाख पनि पाइरहेछ, यहाँ देख्न सक्नुहुन्छ हो। खै राम्रो देखा, यस्तो दामी छ मजुरको प्वाख, दुईवटा भेटाएको रहेछ। सो आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोस् होला है। र यति नै भन्दै आजलाई चाहिँ भिडियो यति नै हो। So thank you for watching है।